नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो हजुरको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछन्। हो दर्शक महानुभावहरू, सदाको जस्तै आज पनि एउटा नयाँ विषयवस्तु लिएर म उपस्थित भएको छु, शिवलाल भुसाल। आजको विषयवस्तु यस प्रकार रहेको छ, बालबालिकाहरूलाई सिकाउनै पर्ने 8 बानीहरू भनेर है। हाम्रा बालबालिकाहरू आजभोलि धेरै नै आलस टाइपमा भइरहेको अवस्था छ भने त्यस्तो अवस्थाबाट बाहिर निकाल्नको लागि सिकाउनु पर्ने 8 बानी यस प्रकारका रहेका छन्। पहिलो रहेको छ बिहान सबेरै उठ्न लगाउने। किन भन्नुहुन्छ भने आजभोलि बालबालिका मात्र होइन, बालबालिकाका आमा बुबा पनि अलि लेटसम्म सुत्ने बानी सबैको रहेको छ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो बानी सहित बालबालिकाहरूलाई पनि बिहान सबेरै उठ्ने लगाउनु पर्दछ। र दोस्रो रहेको छ खाना खाने बेलामा भुइँमा बसेर पलेटी माडेर खाना खान लगाउने भन्नाले भुइँमा पलेटी कसेर बस्न लगाउने र खाना खान लगाउने गर्नुपर्छ। अथवा त्यसलाई अझै अर्को भाषामा भन्नुपर्दाखेरि चक्कल माडेर भन्ने पनि गरिन्छ है। तेस्रो खाना खाँदाखेरि पानी नपिउने बानी बनाउनुपर्छ साथीहरू। कहिले पनि खाना खाँदाखेरि पानी पियो भने प्रायः जसो हामी नेपालीहरूको बानी छ भात खाने, र भात खाँदाखेरि पानी पियो भने पेट ठुलो हुने गर्दछ। सो त्यसले गर्दाखेरि खाना खाँदाखेरि कहिल्यै पनि पानी नपिउने सिस्टम गराउनुपर्छ। र इभिनिङको रातिको खाना खाँदाखेरि सूर्य अस्तको समयमा खाना खाने बानी बनाउनु पर्दछ। यो चौथो नम्बरमा रहेको छ। रातिको खाना खाँदाखेरि सूर्य अस्त हुने बेलामा खाना खानु पर्दछ। सूर्य अस्त भइसकेपछि खाना खानु भनेको हाम्रो शरीरको लागि नोक्सान हुने डाक्टरहरूले बताउनुहुन्छ है। त्यसै गरी नुहाउँदाखेरि तातो पानीले कपाल ननुहाउने। कतिपय मान्छेको हेबिट छ, हामीहरूको बानी यस्तो छ कि जाडो बेला होस् या गर्मी बेला होस्, विदेशतिर बसेका मानिसहरूको बानी अझै बढी त्यस्तो छ कि तातो पानीले नुहाउने बानी छ। हो, तातो पानीले नुहाए तापनि कपाल चाहिँ तातो पानीले नुहाउने बानी गर्नु हुँदैन। अब छैटौँ नम्बरमा रहेको छ खाएपछि मुख राम्रोसँग कुल्ला गर्ने गर्नुपर्दछ साथीहरू। खाना खाइसकेपछि मुख कुल्ला गर्ने बानी गर्नुपर्दछ, किनभने मुख कुल्ला गरिएन, खाना खाइसकेपछि मुख कुल्ला गरिएन भने एक त दाँत र गिजा हर्सा उत्पादन हुन्छ, दाँतमा किरा लाग्छ भने मुख गनाउने जस्ता लक्षणहरू हुने गर्दछन्। अब सातौँ रहेको छ बाहिरबाट घर पुग्ने बित्तिकै अथवा विद्यार्थी भाइ बहिनीहरू स्कुलबाट घर पुग्दा बित्तिकै हात खुट्टा धुने र आफ्नो रुममा पस्ने गर्नुपर्दछ अथवा आफ्नो घरभित्र पस्ने गर्नुपर्दछ। र अन्त्यमा रहेको छ आठौँ नम्बरमा रहेको छ घर पुग्ने बित्तिकै र बिहान उठ्ने बित्तिकै गर्नुपर्ने कुरा हुन्छ यो। सधैँ बत्ती बाल्ने र प्रार्थना गर्ने, भगवानको आशीर्वाद लिने काम गर्नुपर्दछ। यी आठवटा बानीहरूलाई एकदम राम्रो तरिकाले बनाउन सक्यो, तपाईँको नानी बाबुले बनाउन सक्नुभयो भने तपाईँको बाबुको, तपाईँको नानीको लक्षण एकदम राम्रो मानिने गर्दछ। दर्शक महानुभावहरू, म शिवलाल भुसाल आजको विषयवस्तुलाई यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को दिन अर्को विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।